नेपाली राष्ट्रिय टिममा डेब्यू गर्नुभयो। राष्ट्रिय टोलीमा डेब्यू गरेको 5 भने राष्ट्रिय टोलीको नेतृत्व गर्दै आउनु भएको छ। उहाँले साउथ एसियन आमन्त्रण भलिबल च्याम्पियनसिप, ABC central zone, bio diamond, Chitwan tiger लगायत टिमबाट खेल्नु भएको छ। उहाँ अहिले गण्डकी विश्वविद्यालयमा खेलकुद व्यवस्थापन संकायमा स्नातक अध्ययनरत हुनुहुन्छ। भलिबलको उर्वर भूमि हालको गण्डकी प्रदेशको उत्पादन राष्ट्रिय भलिबल टोलीकी सफल कप्तान अरुणालाई आज हामी सम्मान गर्दैछौँ। त्यसै फेरि म अर्को सम्मानित व्यक्तित्वको लाई सम्मानका लागि आमन्त्रण गर्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट, जुन ब्रिटेनको युनिभर्सिटी अफ लिभरपुलबाट छात्रवृत्तिमा masters in public health MPH गर्नुभएका डाक्टर गौतमले हार्वर्ड मेडिकल नागरिकता नहुँदा बाल्य अवस्थामा पढ्न नै सङ्घर्ष गर्नु पर्यो। कुनै बेला आमाले डोकोमा साग बेचेर स्कुल पढेकी कुञ्जनी आज विभेद र अन्याय विरुद्ध तथ्य र तर्क समस्त बहस गरेर न्याय दिलाउने ठाउँमा पुग्नु भएको छ। जाजरकोटका नवराज विकसहित 6 जनालाई लखेटी लखेटी हत्या गरिएको घटनाका बारेमा उहाँले वकालत मार्फत पीडितलाई न्याय दिलाउन सफल हुनुभएको छ। पोखराले एक वडाध्यक्ष एउटी महिला वडा सदस्यमाथि गरेको विभेद विरुद्ध न्याय दिलाउन पनि उहाँले सतीसाल भई उभिनु भएको छ। कुञ्जनी अहिले आफ्नै ल फर्म न्यायकुञ्ज फर्मबाट व्यावसायिक वकालत गरिरहनु भएको छ। कुञ्जनी नेपालकै प्रतिष्ठित अनलाइन सञ्चार माध्यम अनलाइन खबर.कमले 2080 सालमा छानेका नेपालका 50 प्रभावशाली एक हुनुहुन्छ। कुञ्जनीले कतै भन्नुभएको छ, वकालतमा आउनुभन्दा पहिले आफ्नै लागि मुद्दा लडे, भले त्यो कुनै अदालतमा दर्ता नभएको होस्। आज हामी आफूले एउटा लडाइँ जितेर अरूलाई न्याय दिलाउने बाटोमा हिँडिरहनु भएकी कुञ्जनीलाई उहाँको सङ्घर्ष र हिम्मतको कदर गर्ने सम्मान गर्दैछौँ। उहाँलाई सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले अर्को कार्यक्रम कुञ्जनीको न्यायिक यात्रा भनेर एउटा सेसन पनि राखेका छौँ, जहाँ उहाँले